नमस्कार साथीहरू, आज पनि म आइसकेको छु तपाईहरुको साथमा। तपाईहरुले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ, यस्तो खालको स्ट्राइक चाहिँ तपाईले पहिला कहिले देख्नु भएको थियो? देख्नु भएको थिएन होला हैन। यस्तो खालको मेसेजहरू आएर स्ट्राइक दिने चाहिँ तपाईले देख्नु भएको थिएन होला। उहाँ सरको चाहिँ के समस्या रहेछ भन्दाखेरि एकजना हाम्रो सरको मोबाइलमा फेसबुकमा चाहिँ प्रोफाइल नो लङ्गर भनेर चाहिँ मेसेज देखाएको छ। अनि चेक गर्दाखेरि कारण के भन्दाखेरि कारण केही पनि छैन, यस्तो खालको दिन्छ। यहाँ तपाईले देख्न सक्नु भएको छ। अब कारण के यहाँनिर लेखिदिरहेको छ कारण है, तपाईले हेर्न सक्नुहुन्छ। यस्ता यस्ता कारणहरू के के लेखिदिएको छ भन्दाखेरि यहाँनिर चाहिँ यो के के कारणले आएको छ भन्दाखेरि तपाईको नाम, तपाईको युजर नेम अनि प्रोफाइल फोटो अनि कभर फोटो चाहिँ कुनै सेलिब्रिटीसँग म्याच भइराखेको छ, जुन चाहिँ अफिसियल व्यक्तिको मिलिराखेको छ, जुन चाहिँ उसको चाहिँ ऊ चाहिँ सेलिब्रिटी हो, उसलाई चाहिँ सबैले चिन्छ र उसले चाहिँ आफ्नो पेजलाई चाहिँ मोनिटाइज गरिसकेको छ, प्रोटेक्ट गरिसकेको छ हैन। त्यो कारणले चाहिँ उसले चाहिँ त्यो पेज, त्यो नाम, त्यो युजर नेम, फोटो अनि कभर फोटो चाहिँ उसले के गरिसकेको छ भन्दाखेरि आफ्नो नाममा गरिसकेको छ। कतिपय साथीहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि सेलिब्रिटीको फलोवर्सको लागि सेलिब्रिटीको फोटो ल्याउने अनि आफ्नो प्रोफाइलमा राखिदिने, त्यो गल्ती चाहिँ गर्दै नगर्नु होला। अरू फोटाहरू लिएर राख्न मिल्यो, तर तपाईहरुले चाहिँ के गल्ती गर्नु भएन भन्दाखेरि उसको पनि, जस्तै मैले एउटा उदाहरणको लागि बालेन शाहको जुन चाहिँ अफिसियल पेज छ बालेन, त्यो पेजबाट तपाईले चाहिँ उसको प्रोफाइलको फोटो लिएर या कभरको फोटो लिएर आफ्नो प्रोफाइलमा राख्नुभयो भने तपाईलाई के गर्छ त भन्दाखेरि त्यहाँनिर पनि यस्तो खालको स्ट्राइकहरू दिन सक्छ। यो भनेको तपाईको सबैलाई दिँदैन, 100मा 1% केस चाहिँ यस्तो खालको आउँछ है। यो सबैलाई आउँदैन, फेरि यो सबैले आउँदैन। मैले पनि लगाएको छु, मलाई आएको छैन भनेर भन्नु होला। यो सबैलाई आउने होइन, तर नआउला भन्न पनि सकिँदैन है, कुनै न कुनै बेला दिन सक्छ। त्यही भएर यस्ता क्रियाकलापहरू चाहिँ गर्दै नगर्नुहोस्, किनभने फेसबुकले के सोध्छ त भन्दाखेरि यो चाहिँ फ्याक अकाउन्ट हो, यो असली अकाउन्ट होइन भनेर सोध्छ। त्यही भएर यस्ता कामहरू चाहिँ गर्दै नगर्नुहोस्। अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईहरूले चाहिँ गल्तीहरू कहाँनिर गर्नुहुन्छ भन्दाखेरि प्रोफाइलहरू चेन्ज गरेको गरे गरेको गरे गर्नुहुन्छ। यो काम पनि बन्द गर्नुहोस् है। यो कामले पनि तपाईलाई के गर्छ त भन्दाखेरि धेरै ठुलो समस्याहरू दिन सक्छ। यस्ता कामहरू पनि बन्द गर्नुहोस्। मैले अब यस्तो यो स्ट्राइक आइसक्यो होइन, अब यसलाई चाहिँ कसरी सल्भ गर्ने त म यो भिडियोमा बताउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। त्योभन्दा पहिले चाहिँ म केही कुराहरू जानकारी दिन्छु, तपाईँहरूले के गर्न हुने के गर्न नहुने, किन यस्तो कारणहरू आउँछ भनेर म तपाईँहरूलाई भन्दैछु। यस्ता कारणहरू तीनवटा चिजले आउने गर्छ। एउटा प्रोफाइल फोटो, अर्को युजर नेम, नामले फरक पर्दैन है। युजर नेम भनेको फेसबुकको अलग नाम हुन्छ, तपाईँले एडिटमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँको पनि युजर नेम हुनसक्छ है। एउटा युजर नेम, एउटा प्रोफाइल फोटो, एउटा कभर फोटो र एउटा तपाईँको Gmail, profile photo, user name कुनै व्यक्तिसँग सेम टु सेम हुन पुग्यो, नाम पनि सेम टु सेम हुन पुग्यो भने के हुन्छ त भन्दाखेरि ऊ व्यक्तिले यदि तपाईँको भेरिफाई गरिसकेको छ आफ्नो पेज भनेपछि तपाईँलाई चाहिँ उसले मान्यता दिँदैन। अब यस्तो केसमा चाहिँ के गर्ने त भन्दाखेरि तपाईँहरूले चाहिँ मेल गर्नुपर्ने हुन्छ है, फेसबुकलाई मेल गर्नुपर्ने हुन्छ, यो चाहिँ म हो भनेर। तर यो मेल गरेपछि पनि यदि तपाईँको चाहिँ पासपोर्टमा नागरिकतामा सेम नाम छ, युजर सेम नाम छ, त्यही नामबाट तपाईँले युजर नेम बनाउनु भएको हो, आफ्नो पासपोर्ट ठिक छ, मोबाइल नम्बर पनि ठिक छ, सबै कुराहरू ठिक छ भने तपाईँलाई त्यो फिर्ता दिन्छ। यदि तपाईँको चाहिँ पासपोर्टमा अलग नाम छ होइन, तपाईँको फोटो अलग छ, तपाईँले अलग मान्छेको फोटो लिएर राख्नु भएको छ, त्यसमा चाहिँ स्ट्राइक दियो भने चाहिँ तपाईँलाई चाहिँ के गर्छ त भन्दाखेरि त्यसले दिँदैन, त्यो आइडी नै फाल्ने हुन्छ, त्यो कुनै काम हुँदैन त्यो आइडीको, तपाईँले त्यो आइडी फाल्न नै बेस्ट हुन्छ है। त्यही भएर तपाईँहरूले चाहिँ यस्ता यस्ता गल्तीहरू नगर्नुहोस्, सकेसम्म चाहिँ आफ्नो नाम युज गर्नुहोस्। यदि अरूको नाम युज गरे पनि अलिकति युनिक टाइपको, अलिकति फरक टाइपले युज गर्नुहोस् है।
अलिकति फरक टाइप युज गर्दाखेरि के हुन्छ त भन्दाखेरि यस्तो खालको स्ट्राइकहरू आउने गर्दैन। त्यही भएर अब चाहिँ यदि आइसकेको खण्डमा चाहिँ के के गर्ने त भन्दाखेरि अब चाहिँ के गर्नुपर्छ, रिपोर्ट गर्नु पर्यो। पहिला एउटा कुरा रिपोर्ट गर्नु पर्यो। अर्को कुरा चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि रिपोर्ट गरिसकेपछि पनि एक हप्ता पर्खिने, यदि ठिक भयो भने भयो, भएन भने मेल गर्नुपर्छ है। रिपोर्ट गर्दाखेरि पनि आफ्नो नाम ठेगाना सबै लिएर गर्ने, आफ्नो नामहरू दिने अनि ठेगाना दिने, email number, mobile number, email सबै इमेलमा पठाइदिने। रिपोर्ट गर्दा पनि सेमै गर्ने है। रिपोर्ट चाहिँ कसरी गर्ने, कहाँ गएर गर्ने म बताइदिन्छु। मेल चाहिँ कहाँ गएर गर्ने म तपाईँलाई त्यो चाहिँ भनिदिन्छु। मेल गर्नलाई चाहिँ आइफोनबाट हुँदैन, प्ले स्टोर नै चाहिन्छ। प्ले स्टोरमा फेसबुक भन्ने एप हुन्छ, त्यसको तल स्क्रोल डाउन गर्नुभयो भने त्यहाँनिर चाहिँ कन्ट्याक्ट टु फेसबुक इमेल भनेर लेखेको हुन्छ। त्यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि उसले चाहिँ मेल चाहिँ छिटो हेर्छ है। रिपोर्ट भन्दा पनि मेल चाहिँ उसले अलिकति छिटो हेर्छ। यदि तपाईँलाई मेल गर्न आउँदैन भने मेरो प्रोफाइलमा जानुहोस्, त्यहाँनिर मेल कसरी गर्ने भनेर भिडियोहरू मैले बनाएको छु, ती भिडियोहरू भिजिट गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र अर्को कुरा रिपोर्ट कसरी गर्ने र रिपोर्ट कहाँनिर कुन चाहिँ चुज गरेर गर्ने भन्दाखेरि म तपाईँहरूलाई देखाइदिन्छु। त्यो जुन चाहिँ तपाईँको समस्या के छ त्यहाँनिर तपाईँको समस्या चाहिँ कुनमा आएको छ, नाममा आएको छ, प्रोफाइलमा आएको छ, के चिजमा चाहिँ तपाईँको समस्या आएको छ त्यो नै चुज गरेर गर्ने हो। जस्तै इक्जाम्पलको लागि म तपाईँहरूलाई देखाइदिँदैछु। इक्जाम्पलको लागि चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि उहाँको प्रोफाइलमा के लेखेको छ भन्दाखेरि चाहिँ उहाँको प्रोफाइलमा चाहिँ पोलिटिक्सलाई ज्यादा अब केही भनेको होइन। अर्को कुरा उहाँको चाहिँ प्रोफाइल नै अरू कसैको भएको भनेर भनेको छ है। अब हामी त्यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि रिपोर्टमा जान्छौँ। रिपोर्टमा गइसकेपछि हामी यहाँनिर सपोर्ट, हेल्प एन्ड सपोर्टमा आइसकेपछि रिपोर्टमा आउँछ। रिपोर्टमा गइसकेपछि कन्टिन्यू गर्छौँ। कन्टिन्यू गरेपछि इन्क्लुड गर्छौँ। अब इन्क्लुड त गऱ्यो, यहाँनिर त्यस्तो चिजहरू छैन जुन चाहिँ तपाईँको पोलिटिसियन यताउति भन्ने चिजहरू चाहिँ छैन, अब भएको छ प्रोफाइलमा भनेपछि हामीले चाहिँ चुज के गर्नु पऱ्यो त भन्दाखेरि प्रोफाइल चाहिँ चुज गर्नु पऱ्यो है। प्रोफाइल चुज गरिसकेपछि त्यसमा नै समस्या आएको छ, किनभने प्रोफाइल नो लङ्गर भनेर देखाएको छ, त्यसमा नै समस्या आएको भएर प्रोफाइल चुज गरिसकेपछि हामी चाहिँ यहाँ स्क्रिनसट ल्याउँछौँ है। स्क्रिनसट ल्याउँछौँ, कहाँ गएर भन्दाखेरि यतातिर दबाउँछौँ, त्यसपछि हामी प्रोफाइलमा जान्छौँ। प्रोफाइलमा गएर के गर्छौँ हामीले यहाँ तल टेक स्क्रिनसट भन्ने हुन्छ, यहाँ दबाउँछौँ। यदि यहाँ चाहिँ कुनै त्यस्तो खालको चिन्ह छ भने, यदि छैन भने हामी कहाँ जान्छौँ, प्रोफेसनल ड्यासबोर्डमा जान्छौँ। प्रोफेसनल ड्यासबोर्डमा गइसकेपछि यहाँनिर चाहिँ त्यस्तो खालको आउँछ है। यदि कसैको स्ट्राइक छ भने यहाँ देखाइदिन्छ है। यसमा देखायो भने यहाँबाट एउटा स्क्रिनसट ल्याउँछौँ। स्क्रिनसट ल्याउनलाई यहाँ छ, फेरि सेम ठाउँमा आउँछौँ। आइसकेपछि भित्र जान्छौँ। भित्र गएर पनि यहाँ पनि कुनै न कुनै समस्या चाहिँ देखाउँछ है। त्यहाँ यहाँ देखायो भने चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो त भन्दाखेरि यहाँबाट पनि एउटा स्क्रिनसट ल्याउनु पऱ्यो। दुईवटा स्क्रिनसट ल्याएर तपाईँले अनि आफ्नो एउटा प्रोफाइलको पनि स्क्रिनसट ल्याउनु पऱ्यो। तिनवटा स्क्रिनसट ल्याएर तपाईँहरूले यहाँनिर चाहिँ के लेख्न पऱ्यो त भन्दाखेरि यो म हो, यो मेरो ओरिजिनल नाम हो, ओरिजिनल आइडी हो, मबाट भुलचुकमा कुनै गल्तीहरू भयो होला, त्यसको लागि क्षमा चाहन्छु। अब चाहिँ मलाई मेरो गल्ती सुधार्ने मौका दिनुहोस्, म चाहिँ अबदेखि भुलचुक गर्दैन भनेर आफ्नो नाम, फेसबुकको नाम जुन चाहिँ ओरिजिनल नाम हुन्छ तपाईँको फेसबुकको नाम, इमेल, अनि तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि इमेल, फेसबुकको नाम अनि फेसबुकको लिङ्क चाहिँ यहाँनिर सबमिट गरेर, त्यो लेखेर सबमिट गरेर पठाइदिनु पऱ्यो, सेन्ड गरिदिनु पऱ्यो। जस्तै यहाँनिर सेन्ड आउँछ, सेन्ड गरिदिनु पऱ्यो। त्यसपछि चाहिँ तपाईँको त्यो एक हप्ताभित्रमा सल्भ हुन्छ। यदि उसले चाहिँ सल्भ गर्न सक्ने अवस्था आयो भने, अलि धेरै नै क्रिटिकल देख्यो भने तपाईँको सल्भ हुँदैन, त्यसपछि मेल गर्नुपर्ने हुन्छ है।